दर्शकबिन के पत्याउनु भयो त? आज विष्णुमाया गुरुङ दिदीले चाहिँ दुईटा धनी पूर्जा आफ्नै नामको 10-10 धुरको बनाएको छ। यो एउटा धनी पूर्जा भने यो एउटा धनी पूर्जा, दुईटा धनी पूर्जा आज एकैसाथ पैसा दिनुभएको थियो। 1-2 महिना अगाडि त उहाँले टोकन 1 लाखको तान्नु भएको थियो भने त्यसपछि आज फाइनल यी यहाँ विष्णुमाया गुरुङले धनी पूर्जा पाइसक्नु भएको छ। त्यस कतिको विश्वास लाग्यो हामीमा?
अब विश्वास लाग्यो, अब यति जे होस् दलाल त परेन, विश्वासै लाग्यो हामीलाई, खुसी खुसी लाग्यो।
सिधा सिधा किन्नुभयो नि त तपाईँहरूले, अब दलाल लाग्यो भने त तपाईँको खाइ नै हाल्छ।
सिधा सिधै किन्ने हो।
त्यही भएर मान्छेले चाहिँ बिचौलेकोमा नकिन्नु भनेर हामी लाइभ भिडियो जहिले बनाउँछौँ।
हजुर हजुर हजुर।
तपाईँलाई यो एउटा मात्रै घडेरी किन्नु आउनुभएको थियो?
म त 10 धुर मात्रै किन्नु भनेको थिएँ, तर छोराले चाहिँ अब मम्मी राम्रै रहेछ लु 20 एकट्ठै गरौँ न त, दुःख सुख गर्दै गर्नु, म किस्ताबन्दीले म यहाँ ऋण तिरिहाल्छु, उता धनपूजा राखेर निकाल्नु भन, धनपूजा राखेर निकालिसकेँ मैले।
नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर चाहिँ हेर्नुहोस्, तपाईँको जग्गा किन्दाखेरि घर सित्तैमा र बुबाले किन्नुभयो दुईटा घडेरी र आज उहाँको दुईटा धनी पूर्जा निस्किनेवाला छ आमा र बुवाको। यहाँ चिन्हल पनि लगाएको छ, ल आउनुहोस् त यहाँनिर यता देखेर हौ, यहाँनिर चिन्हल पनि लाउनु भएको छ। कति पो यहाँ चिन्हल लाउनु भयो?
ए 64।
ए 64 फुट मुख हो।
मुख।
अनि कति पो लम्बाइ?
उता 59 कति 57 होइन, 57 के भन्छ त्यसलाई, चौडाइ होइन, चौडाइ।
चौडाइ। आज पास गर्नुहुने
अब गर्नुपर्छ,
दुईवटा धनी पूर्जा, एउटा मात्रै होइन, दुईवटा धनी पूर्जा आउने भयो तपाईँहरूको।
दुईवटा धनी पूर्जा हुनु पऱ्यो है।
तपाईँको चाहिँ यहाँ 1 लाख रुपियाँ धुरले किन्नुभयो नि त, 1 लाख रुपियाँ धुर किनभने यहाँ चाहिँ अब अलिकति पछाडि चाहिँ 1.50 हुन्छ, 1,50,000 धुर हुन्छ। त्यो कारणले यो फ्युचर क्लोनिङ हो। यहाँ नापौँ त पुग्छ कि पुग्दैन सर? पर जानु त 64 हो, पर खन्दैछ। अब अहिले पास गर्नुको लागि हामी नापेको एकदम क्लियर। तपाईँ साउदी, कतार, दुबई, जहाँ पनि हुन्छ, कुवेत, ओमन, बहराइन, मलेसिया जहाँ हुन्छ, तपाईँहरूले यो घडी किन्नु भने डबल हुन्छ, एकदम सस्तो। यो फ्युचर क्लोनिङ हो, 11 बिघामा भएको हो। एउटा घर चाहिँ तपाईँले उपहारमा पाउनुहुन्छ, त्यस कारणले चाँडैभन्दा चाँडै गर्नुहोस्। 180वटा घडी बिकिसकेको छ, अब मात्रै बाँकी छ 100वटा। अब आउनुहोस्, तपाईँको एउटा सिटी हुन्छ यो। छ यहाँ नापौँ त, भयो एकमा पक्नु है, एकमा छैन भने त हुँदैन है फेरि। ल भयो, ठ्याक्कै 64 छ कि छैन? 6 र 5, 6 र 5 65 भयो, एक त बढी पो आएछ क्या मम्मी तपाईँको? हाँ, ए त्यो चुटेको कारणले, त्यो टेप चुटेको कारणले त्यस्तो भएको रहेछ। ल यता चाहिँ, यता पनि सही छैन जग्गा। हाँ ल लेख्नु लेख्नु, ल लेख्नु, लेख्नु, म बुवै लेख्नु।
1 र 5।
ए मम्मी नमस्कार,
हौ नमस्कार नमस्कार।
हजुरको नाम?
यहाँ बोल्नु भ्याएको छैन हौ विष्णुमाया गुरुङ।
ए दुईवटा घडी किन्दै हुनुहुन्छ त
अब खै किन्यो नि, एउटा मात्रै लिउँ भनेको छोराले मन पराइहाल्यो, अब दुइटै लिउँ न त भनेर नि, अब के गर्नु।
सागर गुरुङले?
हजुर हजुर, सागर गुरुङले अहिले रोमानिया हुनुहुन्छ, घर बेलबारी रत्नमार्ग टोल 1 नम्बर,
कुन देशमा छ? घर कहाँ हो तपाईँहरूको? के अरे तपाईँको पहाड चाहिँ
पहाड तेह्रथुम, बसन्तपुर मुनि केबुक।
कहाँनिर हो? के भएको हो?
हजुर।
तपाईँले मन परेर किन्नुभएको होला नि?
अब मलाई त मन त परेको त ठिकै ठिकै जस्तो लागेको थियो, छोरालाई अब भिडियोमा हालिदिनु भएपछि छोराले मन परायो, 10 धुर मात्रै लिउँ भनेको छोराले होइन होइन मम्मी अब धनपूजा राखेर भए पनि जसरी भए पनि एक कट्ठा लिइराख्नु मम्मी, पछि हो देवेन्द्र सरले नै बेचिदिनुहुन्छ भन्नुभयो, ल त भनेर गरिदिएको सर।
ए यो त बिकिहाल्छ नि। अब यहाँ पिच रोड बन्ने हो, यहाँ हेर्नु न, यो पिच रोड, यो 20 फुटे रोड हो नि त।
अब स्योर गरिदिएको।
यो नेपाल सरकारको मापदण्ड अनुसार अब आजै तपाईँले एउटा होइन दुईवटा लाल पूर्जा चाहिँ धनी पूर्जा लेख्नु अरे हौ बुवा, मम्मीले भनेको के लेख्नु अरे, लेख्नु लेख्नु।
हजुर हजुर, 65 लेख न।
65।
अनि त्यही भनेर नि अब जे होस् भए पनि मैले हेरेको बापतमा, तपाईँले भिडियोमा हालिदिएको बापतमा हाम्रो डङडङको दिदी बहिनी दाजुभाइले लिनुभएछ, मेरो छिमेकी हुनुभएछ, त्यो पनि धेरै खुसी छ मलाई।
त्यही त
नाता कुटुम्ब, नाता कुटुम्ब भन्न।
जे होस् भए नि नाता कुटुम्बै भए पनि त जे होस् भयो नि त, अब जे होस् छिमेकी त हुनु पाइयो भोलि पर्सि। अब घर बनाएर बस्यो भने बस्यो, अब बसेन भने त केही लाग्दैन अब होइन।
हो। होइन, अब यत्रो फ्युचर प्लानिङ यहाँ त चिल्लो, यहाँ त पिच रोड लाग्नेछ, कालो पत्थर, यो त मङ्सिर अन्तिममा है, मङ्सिर अन्तिम।
र पनि जे होस् साँधेरीमा, हजुर हजुर, र पनि साँधेरीमा आउनुभयो, यही खुसी लाग्यो त हामीलाई। अब।
ए ल ठिकै छ। दर्शक पनि देख्नुभयो तपाईँले प्रत्यक्ष रूपमा हाम्रो दिदीले एउटा मात्रै किन्नु भनेको दुईवटा घडेरी किनेर आज दुईवटा धनी पूर्जा उहाँले प्राप्त गर्दै हुनुहुन्छ। आउनुहोस्, यहाँनिर हामीले साँधेरी नाप्दैछौँ, यताको साँधेरी नाप्दैछौँ है। अनि अब सोचौँ कि अब यहाँ हाम्रो याम लामा सर हुनुहुन्छ, यहाँ हाम्रो काम त हुँदैछ, यहाँनिर आउनुहोस्। यहाँको फ्युचरको बारेमा थोरै हामी कुराकानी गर्छौँ। तपाईँहरूलाई यस घडेरी मन पऱ्यो भने 11 बिघा छ है, त्यस कारणले चाँडैभन्दा चाँडै तपाईँले किन्न सक्नुहुनेछ। नमस्कार याम सर।
नमस्कार हजुर।
अनि आज त दिदीले दुईवटा धनी पूर्जा प्राप्त गर्ने भयो होइन, पास गर्नुहुने अरे?
आज पास गर्नु है क्यास।
ए क्यास पैसा। यसमा चाहिँ त्यो झोलामा पैसा ल्याउनु भएछ?
छैन, ल्याएको छुइनँ। ल्याउनु त कहाँ पैसा बोकेर हिँड्छु हौ सर,
अब कहाँ? अनि दुईवटा घडीको त नि एक झोला हुन्छ त पैसा त।
र त दुईवटा छाता ल्याएको एक झोला बनाएको होइन नि।
ए हो र?
अब वहीँ जानुपर्छ नि सर, कहाँ अब त्यस्तो पैसा बोकेर हिँड्दिनँ नि त म त।
ए परै मालपोतमै दिने?
हजुर हजुर, अब जानुपर्छ माथि सुन पसल जानुपर्छ, अनि सुन पसलबाट गरेर अनि उता मालपोत जानुपर्छ।
2 बजे चाहिँ दुईवटा धनी पूर्जा आउँछ हातमै हो।
लालपुर्जा उहाँको हातमै हो। हजुर,
यहाँ हाम्रो घडी कति बिकिसकेको छ?
लगभग 80% बिक्री भइसक्यो।
80%। अब यो भनेको ऊ होला चल्छ त।
नेपाल चलचित्र महासङ्घ भवन यो
इङ्ग्लिस बोल्ने त 80%, इङ्ग्लिस नबोल्ने त गाह्रो पऱ्यो त।
अनि उयो पर हाम्रो
त्यो माथिल्लो चाहिँ लकी ड्र मार्फत उपहार दिने घर हो।
कतिको?
त्यो चाहिँ 1.5 तल्ला, 1.5 तल्लाको घर।
1.5 तला।
हजुर,
होइन, एकजना त नि जग्गा किन्दाखेरि एकजना त करोडपति बन्ने रहेछ त हौ।
यो त मलाई चाहिँ पर्दै हुन्छ भनेको नि खुसी, मलाई चाहिँ पर्दै भनेको देवेन्द्र सर के गर्नु, मलाई पर्दैन होला, मलाई खुसी लागिरहेको छ त्यो घर देखेर, क्या गर्नु र।
एकजनालाई करोडपति बनाउने नै एकजना हो नि।
होइन, त्यो चाहिँ यस्तो हो नि त, धनी पूजा भएकोलाई मात्रै पर्ने हो, तपाईँले नै नपर्ला भन्ने के छ? भोलि पर्सि यस्तै मिडियामा ल है दिदीलाई घर पर्यो भनेर
हो नि भरे परेन भने चाहिँ के हुन्छ नि हजुर फेरि।
नपरे पनि सामसुङ मोबाइलहरू छ होइन। अनि
मलाई त आइफोन हुनुपर्छ सर।
अब के के हुन्छ,
अब त्यो हात खाली चाहिँ हुँदैन होइन, हात तर पर्ने त के गर्ने, एकजना पर्छ, एक कक्षामा एकजना मात्रै फर्स्ट हुन्छ नि त।
अब भन्नु त पऱ्यो नि त।
यो यति सबै लाल पूजा भएको मान्छेहरू सबैको लकी ड्र हुन्छ होइन।
हो, त्यो गर्ने चाहिँ कहिलेसम्म गर्नुहुन्छ त चाहिँ?
यो प्रोजेक्ट सकेर
अब यो चाहिँ यो प्रोजेक्ट सकेपछि त्यहाँदेखि यो तपाईँको बिच ठाउँमा ठुलो ठाउँमा एउटा बच्चाले तान्छ, तपाईँको अगाडि नै तान्छ।
हजुर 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 हजुर।
अब त्यहाँदेखि घर पर्यो भनेर बच्चा देखायो भने
मेरोमा पऱ्यो भने मलाई 5 फुट उफ्रिरहेको छु नि सानो बन्टी भए पनि।
त्यहाँदेखि त्यो लाल पूर्जा होइन, त्यो लाल पूर्जा छ नि, लाल पूर्जाको फोटोकपी या ओरिजिनल लिएर आउँदा नै हुन्छ, फोटोकपी लिएर नै हुन्छ,
हजुर हजुर हजुर, हुन्छ हवस्। त्यसमा हामीले केही टिकट काट्नुपर्छ कि पर्दैन?
पर्दैन, पर्दैन त्यो होइन, के पर्दैन नि त होइन,
ए हो, टिकट काट्नु पऱ्यो भने त गइहाल्यो नि सर फेरि।
पर्दैन पर्दैन।
होइन पर्दैन, पर्दैन।
तपाईँले जग्गा किन्नु नै टिकट काट्नु हो।
तपाईँ जग्गा नम्बरी जग्गा किन्नु भने टिकट काट्नु हो क्या, यसरी सोच्नु न है।
हजुर हजुर हजुर।